के हो बाजे, फेरि पनि एरियामा?
ए, उद्रेको चोली हेर्न गएको थिएँ नानी।
किन? घरकी स्वास्नी तीर्थ गइन् र?
तीर्थ गएको होइन नि, तीर्थ गएको भए त फर्केर आउँथिन्। कहिले पनि फर्केर नआउने गरी सिधै माथि गइन् नानी।
बाजे।
हजुर।
दाँत पनि झरिसकेछ।
त्यही भएर अचेल हड्डी चपाउन छोड्या छु, कमलो कमलो फलमासु मात्रै चपाउन थालेको छु।
मर्ने बेलामा हरियो काँक्रो।
नानी, काँक्रो खाँदै मरियो भने नर्क कहाँ पुगिन्छ र?
चुप! यो भन्दा बढी एक शब्द बोल्यो भने जुङ्गासुङ्गा काटेर फालिदिन्छु। यो मोहिनी देवीलाई दुई थरीको लोग्ने मान्छे मन पर्दैन।
कस्तो हजुर?
घरमा बुढीलाई माया नगर्ने लोग्ने मान्छे र घर बाहिर माया गर्दै हिँड्ने लोग्ने मान्छे। अघिदेखि उम्लिरहेछन्, लगेर कोच्दे।
अब
रातभरि चुसोस् उडुसले।
ए बुढा।
हजुर।
हिट। अहिले प्याट हान्छु। हिट चिट लड थुन्दै यसलाई।
ओ बाजे।
हजुर।
तुलसीको मोठमा राख्ने बेला के खोरमा थुन्नु, छोड्दै उसलाई।
त्यही त नि म्याडम, बिचरा बुढो मान्छे हो, छोडिदियो एकपल्टलाई। उडुसले नि के चाहिँ चुसोस् यसको।
Thank you madam, thank you, thank you.
आइन्दादेखि यो इन्जार जहाँ पाए त्यही खोलेको थाहा पाएँ भने काटेर फालिदिन्छु।
मेरो जुङ्गा काट्न पाइँदैन नानी।
मैले जुङ्गाको कुरा गरिरहेको छुइनँ।
थाहा पाएँ, थाहा पाएँ। Thank you, thank you.
अबदेखि यो ठमेल एरियामा कुनै पनि केटीको चोली उद्रिने छैन।
हस् म्याडम। Sorry madam.